हामी चाहिँ आजको यात्रामा टक्क घुम्दै घुम्दै गैरा गाउँ भन्ने ठाउँमा पुग्यो। यहाँ भाइको ठुली आमाको घर रहेछ, 12 5 7 गैरा गाउँ। गाउँघरको लाइफ साथीहरू, गाउँघरमा पनि सम्पन्न तरिकाले बसौँ भन्यो भने बस्न सकिन्छ है। चट्ट हेरेको घर पनि चट्ट राम्रो। आफ्नो इच्छा हुनु पऱ्यो, इच्छा शक्ति हुनु पऱ्यो, चाहना हुनु पऱ्यो, सोच विचार हो है। आफूभित्रको विवेकले के भन्छ, विचारले के भन्छ भन्ने कुरा। चट्ट गाई भैँसी पाल्यो, गुरस खाए। ल हेर्नुहोस्, गोठामा चट्ट एउटा भैँसी छ, एउटा बाख्रा छ, भुल्ने बाटो, दाउरा, ग्यासको आवश्यकता पनि छैन, गाउँमा जङ्गलको कमी छैन। टोयलेट बाथरुम चट्ट पारेर अब राम्रो तरिकाले बनाऊँ, घरलाई राम्रो तरिकाले बनाऊँ, बसौँ भन्ने भने सबै तरिकाले एउटा सुखी र आनन्दित जीवन गाउँमै पनि बस्न सकिन्छ है। घर पनि चट्ट पारेर बनाउनु भएको रहेछ। परिवार चाहिँ खेत रोप्न जानुभएको रहेछ। हाम्रो सानो सानो मान्छेहरू चाहिँ यहाँ बसेका दुईजना घर कुरेर। बाघले लैजाला नि फेरि, बाघ आउला, बाघ आउँछ क्या आउन्न यहाँ? आउँछ, आउँछ नि माथिबाट। के नाम हो तिमीहरूको?
सौरभ। मेरो सौगात।
तिम्रो? सौगात। सौरभ र सौगात सानो मान्छेहरू घर कुरेर बसेर रहेछन्। हामी चाहिँ अब पल्लो घरतिर लागि है। आनन्द खोज्नलाई मलाई जहाँसम्म लाग्छ सहरभन्दा गाउँ धेरै राम्रो, नराम्रो भन्ने भन्दा पनि आनन्दको अर्को नाम नै गाउँघर हो साथीहरू। खुसी, सन्तुष्टि, आनन्द, सुख जे पनि भनिन्छ हामीहरूले होइन, गाउँघरबाटै प्राप्त हुन्छ। सहर बजारहरू एउटा सुविधाको हिसाबले र एउटा रोजगारी अवसरको लागि मात्र, पढाइ लेखाइको लागि होइन, त्यसको लागि मात्र हो। ल त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तो भिडियोहरू हेर्नको लागि लाउरे ब्लग नमस्ते नेपाल मिडियालाई सब्सक्राइब गर्नु नभुल्नु होला। धन्यवाद। जय नेपाल।